आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाशशरण महतले पूर्व विशिष्टको सुविधा बढाउनका लागि नभई घटाउने गरी कानून बनाउन खोजिएको बताउनु भएको हो। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको विषयमा कुनै सत्यता नरहेको उहाँको भनाइ छ। उहाँले पूर्व विशिष्टहरुको सुविधालाई घटाउने गरी कानून अघि बढाउने स्पष्ट पार्नुभयो।
पहिलो कुरा के हो भने यसमा कुनै सत्यता छैन र बढ्ने भन्ने कुरो हुनै सक्दैन। घट्छ, बढ्दैन।
घट्छ, घटाउनुहुन्छ?
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ भनेर कानुनको ड्राफ्टको कुरा चाहिँ सरकारले गरे होला, तर बाहिर सार्वजनिक रूपमा मिडियामा चाहिँ बढाउन खोज्यो भनेर आयो, त्यसमा कुनै सत्यता छैन। यो भ्रमपूर्ण कुरा हो, बढाउने कुरो छैन। भोलि कानुन आयो भनेदेखि घट्ला, बढ्न चाहिँ बढ्दैन। बरु चाहिँ घटाउने कुरा हामी गर्छौँ, बढाउने कुरा त गर्दै गर्दैनौँ, निश्चिन्त भयो हुन्छ।
प्रवक्ता महतले मुलुकमा गणतन्त्र स्थापना भइसकेको अवस्थामा राज संस्था पुनर्स्थापित गराएर जनताले जोखिम लिन नसक्ने धारणा राख्नुभयो।